सम्माननीय सभामुख महोदय, बाँके क्षेत्र नम्बर 1 राप्ती सोनारी गाउँपालिका कुसुमदेखि नरेनापुरसम्म 33 किलोमिटर राप्ती नदी बहने गर्छ। राप्ती सोनारीको वडा नम्बर 7 झगडियामा राप्ती नदीको तटबन्धन बेलैमा गरिएन भने राप्ती नदी फुटी राप्ती नदीको वडा नम्बर 7 को आधा गाउँ र नरेनापुर गाउँपालिकाका सबै वडाहरू डुबानमा पर्ने, पटानमा पर्ने र कटान हुने र 60,000 भन्दा बढी जनसङ्ख्या विस्थापित हुने। अहिले त्यहाँका जनताहरूले राप्ती नदीमा टिनका पाताहरू राखेर नदीको पानी छेक्नको निम्ति प्रयत्न गरिरहनु भएको छ। जिल्ला प्रशासन कार्यालयले तत्काल तटबन्धन गरिएन भने एउटा गाउँपालिका सिङ्गो र राप्ती सोनारी वडा नम्बर 7 को आधा गाउँ जोखिममा छ भनेर सम्बन्धित निकायलाई पत्रचार गरिसकेको छ। राप्ती सोनारी गाउँपालिकाले पनि सम्बन्धित निकायलाई पत्रचार गरिसकेको छ। राप्ती सोनारी वडा नम्बर 7 को वडा कार्यालयले पनि पत्रचार गरिसकेको छ। सयौँ जनताहरू हामीलाई बचाउनुहोस् भनेर हस्ताक्षर सहित सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझाउने तयारी गर्दै हुनुहुन्छ। यो विषय मैले सदनमा बारम्बार उठाइरहेको छु र म सभामुख मार्फत यो विषयलाई गम्भीर ढङ्गले उठाइदिनको निम्ति सम्पूर्ण म माननीयज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छु। यसलाई बेलैमा तटबन्धन गरिएन भने अब पानीको बहाव बढ्ने बित्तिकै एउटा गाउँपालिका र एउटा वडाको आधा बस्तीहरू सबै कटानमा पर्ने र राप्ती नदीले बहाव परिवर्तन गर्ने भएको हुनाले यो विषयलाई गम्भीर ढङ्गले लिइदिनको निम्ति म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
सदनमा पहिलो पटक बोल्दा म शून्य समयमा बोलेको हो। शून्य समयमा मैले प्राप्त गरेको समयमा बाँके जिल्ला चाहिँ पश्चिमको प्रकाश स्तम्भको रूपमा रहेको जिल्ला भएको र पश्चिमका 24 जिल्लाहरूको पहिलो रोजाइको जिल्ला बाँके जिल्ला भएको र बाँके जिल्लाको समग्र विकासले पश्चिमका 24 जिल्लाको अर्थ राजनीतिलाई नै प्रभाव पार्ने भएको हुनाले तपसिलका योजनाहरूमा बजेटको व्यवस्थापन गरिदिनको निम्ति मैले सरकारसँग आग्रह गरेको थिएँ। त्यसबेला आग्रह गरेका योजनाहरू के के थिए भन्दाखेरि पहिलो योजना राष्ट्रिय गौरव योजना सिक्टा, दोस्रो कोलपुर चपरगौली खड्कार हुँदै भुइयाबारी जोड्ने सडक, तेस्रो राष्ट्रिय गौरव योजना अथवा नौबस्ता औद्योगिक क्षेत्र, चौथो खजुरा क्यान्सर अस्पताल, पाँचौँ लुम्बिनी प्रादेशिक विश्वविद्यालय, छैटौँ भेरी अस्पतालको स्तरोन्नति, सातौँ यो नेपालगञ्ज एयरपोर्टको स्तरोन्नति र आठौँ तपाईँको चाहिँ बैजापुरमा चाहिँ औद्योगिक ग्रामको स्थापना र राप्ती नदीको तटबन्धन, यी विषयहरूलाई र कोलपुरको क्रिकेट मैदान गरेर मैले 9वटा विषयवस्तुहरू पहिलो पटक सदनमा बोल्दाखेरि मैले यी विषयवस्तु उठाएको थिएँ। त्यसपछि अनि मैले राप्ती नदीको तटबन्धनको बारेमा कुरा उठाएँ। तेस्रो पटक मैले नरायणपुरका खरका छानाहरूलाई टिनको छानामा रूपान्तरण गर्नको निम्ति यो विषयवस्तुलाई उठाएँ। र पाँचौँ पटक मैले राष्ट्रिय निकुञ्जको बारेमा, राष्ट्रिय निकुञ्जको यो सीमाङ्कन पुनः सीमाङ्कन गर्नुपर्छ भन्ने कुरा राखेको थिएँ। त्यसपछि कोलपुरको बाल अस्पतालको बारेमा पनि मैले कुरा राखेको थिएँ। र अर्को पटक चाहिँ तपाईँको यो राप्ती सोनारीको 6 र 7 को विषमपुर र खल्ला झगडियाको तटबन्धनको बारेमा, यी विषयवस्तुहरूको बारेमा, त्यसपछि लम्की सिनको बारेमा पनि मैले कुरा राखेको छु। अर्को चाहिँ यो भक्ते खोला र चुके नालाको बारेमा अथवा चाहिँ तपाईँको महादेवमा पक्की पुल बनाउने सन्दर्भमा पनि मैले कुरा राखेको छु। यिनै विषयहरूमा मैले आफ्नो भनाइहरू।
प्रतिनिधि सभामा यहाँको पहिलो अनुभव रह्यो, त्यो तयारी चाहिँ कसरी गर्नुभयो?
हजुर, अब तयारी भन्दा अब निर्वाचनको बेला अथवा बाटो निर्माणको बेला यहाँको भूगोलको बारेमा थाहा छ, जनताका पीडाहरूको बारेमा थाहा छ। अब आफूले प्राप्त गरेको समयमा कुन विषयवस्तु बोल्दा प्रभावकारी हुन्छ भन्ने कुरो राखेर आफ्नो भनाइ राखिने गरिन्छ। फेरि कहिले कहिले संसदीय दलले अथवा संसदको प्रमुख सचेतकले यी विषयवस्तुमध्ये उठाउनु होला भन्यो भने त्यो विषयवस्तुमा आफ्नो पर्छ कि पर्दैन त्यसलाई हेरेर नै कुरा राख्ने गरिन्छ।
संसदमा बोल्दा कुनै हिचकिचावट त्यस्तो?
त्यो चाहिँ यसो हो, अब हामी चाहिँ अब यता चाहिँ अब जनताको बिचमा, कार्यकर्ताको बिचमा अन्य कार्यक्रममा घन्टौँ समय लिएर बोल्ने हाम्रो आदत। त्यहाँ चाहिँ अब 1 मिनट, 3 मिनट, 5 मिनटभित्रमा आफ्नो कुरा राखिसक्नु पर्ने भएको हुनाले त्यहाँ राखेको कुराको पनि अर्थ राख्ने भएको हुनाले कति बरालिने हो कि भन्दा भन्दा आफ्नो कुरा छुट्ने हो कि भन्ने त्यो त्रास चाहिँ सुरु सुरुमा हुने, पछि बिस्तारै बानी पर्दै जाँदो रहेछ।
अधिकतम बाँकेको प्रतिनिधित्व हुने गरी संसदमा बोलिराख्नु भएको छ। यो बोलेको कुराहरू चाहिँ सरकारको ध्यानाकर्षण हुने चाहिँ यहाँको अनुभवमा कस्तो लाग्यो?
होइन, मैले राष्ट्रिय गौरव योजना सिक्टाको बारेमा बोलेको थिएँ। अघिल्लो पटक चाहिँ जस्तै 69 करोड थियो भने पछि चाहिँ त्यसलाई डबल अथवा चाहिँ 1.5 करोडभन्दा बढी, 1 अरब 50 करोडभन्दा बढी बजेट हुन सक्यो। त्यो बोलेकै कारणले त्यो त्यहाँ सफल भयो। दोस्रो चाहिँ कोहलपुर चपरबाट खड्कबार हुँदै भुइयाबारी जाने बाटोमा पैसा हाल्नको लागि सफल भयो। तेस्रो भनेको बोलेकै कारणले, आवाज उठाएकै कारणले तपाईँको यो खुल्ला झगडिया र विश्रामपुरमा तटबन्धनको निम्ति र अर्को चाहिँ सदनमा बोलेकै कारणले मध्यवर्ती क्षेत्रमा जनताले जुन शास्ति भोगिरहेका छन्, बाटो बनाउन, ढल बनाउन, विद्युतको तार विस्तार गर्न, खानेपानीको कुवा विस्तार गर्न अथवा आफूले लगाएको डाले घाँस काटेर चाहिँ आफूले पालेका चाहिँ बाख्रा खसीहरूलाई खुवाउने जुन समस्या थियो त्यो समस्यालाई न्यूनीकरण गर्ने गरी र अथवा कानुन संशोधन गर्ने गरी त्यो चाहिँ बोलेकै कारणले चाहिँ कार्यान्वयन भएको चाहिँ मैले महसुस गरेको छु।
माननीयज्यूले संसदमा बोल्दैमा त्यसले खासै ठुलो फरक पर्दैन भन्ने कुरा आम नागरिकहरूमा कहिलेकाहीँ यस्तो बुझाइ पनि सुनिन्छ।
हजुर,
तपाईँको कुरा सुन्दा चाहिँ त्यस्तो चाहिँ होइन भन्ने हो।
होइन, यसो हुन्छ, माननीयहरूले बोलेको कुराको अर्थ राख्छ, तर समस्या के छ भने राज्यको साधन स्रोत कम छ, हाम्रा समस्याहरू धेरै छन्, होइन? हाम्रा समस्याहरू धेरै छन्, हामी धेरै समस्याहरू बोल्छौँ। धेरै समस्या बोल्दाखेरि प्रमुख समस्या सम्बोधन हुन्छ, तर सबै समस्याहरू त समाधान हुन सक्दैन नि त। त्यसले गर्दाखेरि अब त्यस्तो पर्या हो। अब हामी पनि के छ भने राज्यले के पुरा गर्न सक्छ र के बोल्नुपर्छ भन्ने भन्दा नि आफ्नो क्षेत्रको अथवा आफूलाई निर्वाचित गरेका जनताहरूका समस्याहरू के हुन् ती समस्याहरू त्यहाँ राख्दाखेरि धेरै समस्याहरू राख्ने कम मात्रै कारण हुने त्यो राज्यको चाहिँ साधन स्रोतको अभाव कारणले हो। नत्र भने संसदहरूले सदनमा बोलेका कुराहरू कर्मचारी तहमा यसलाई सिरियसली त्यसलाई कार्यान्वयन गर्ने ढङ्गले उनीहरूले पहल गरेको देखिन्छ, अथवा चाहिँ हामीलाई बोलाएर त्यसको बारेमा अन्तर्क्रिया गरेको पनि हामीले पाउँछौँ, अथवा यो गर्न सकिन्छ माननीयज्यू, यो गर्न सकिँदैन भनेर मन्त्रालयले पनि हामीलाई बोलाएर त्यसको बारेमा ब्रिफिङ गर्ने अथवा यो गरिएको छ भन्ने कुरा पनि निरन्तर चल्छ। त्यस कारणले गर्दाखेरि माननीयहरूले बोलेको कुरा सुनाइ नै हुँदैन, कार्यान्वयन नै हुँदैन भन्ने कुरा होइन।
यहाँले त्यो विषयको छनौट चाहिँ कसरी गर्नुहुन्छ?
विषयको छनौट त जस्तै त्यस बेलाको समयको परिवेशलाई हेरेर हामीले गर्छौँ, होइन? जस्तै अब प्रमुख सचिवले हामीलाई कति समय दिनुहुन्छ, 1 मिनट दिनुभयो भने हामी त्यो ढङ्गले विषय छनौट गर्छौँ, 3 मिनट दिनुभयो भने त्यही हिसाबले छनौट गर्छौँ, 5 मिनट दिनुभयो भने त्यही हिसाबले छनौट गर्छौँ, होइन? 1 मिनट दिनुभयो भने एउटा विषयमा जस्तै ट्याक्क, जस्तै कुसुमदेखि कौशिला नगरसम्मको मध्यवर्ती क्षेत्रमा तारबार गर्नको निम्ति सरकारसँग माग गर्छु, सकिजो हालौँ, होइन? जस्तै कोहलपुरको क्रिकेट मैदानलाई सम्पन्न हुने गरी बजेटको विनियोजन गरिदिनको निम्ति भने त्यो कुन के चलिरहेछ, होइन? जस्तै बर्खा छ, तटबन्धको कुरा हुन्छ। अब हिजो आज अहिले म सदनमा बोल्न पऱ्यो भने किसानले मल पाइरहेको छैनन्, होइन? किसान जति खेतमा छन्, तर म आफ्नै बारी जोतेर म गहुँ उत्पादन गर्छु, म मुसुरो उत्पादन गर्छु, म तोरी उत्पादन गर्छु, किसानले भनिरहेछ। तिमीले मलाई मल उपलब्ध गराइदेऊ नि त, म किनेर मेरो बारीमा हाल्छु, फेरि उत्पादन गरेर फेरि म तिमीलाई दिन्छु भनेर किसानले भनिरहेछ। तर किसानले मल पाइरहेको छैनन्। भनेपछि अहिले सदनमा मलाई चाहिँ समय मिल्यो भने म किसानले मल प्राप्त गर्न नसकेर जुन पीडा भोगिरहनु भएको छ त्यो पीडाको बारेमा सरकारलाई सचेत गराउने, सरकारलाई चाहिँ जानकारी गराउने हिसाबले बोल्छु। तत्कालको विषय के छ त्यही विषयवस्तुलाई नै केन्द्रबिन्दु बनाएर बोलिन्छ एउटा। अर्को चाहिँ अब अहिले बोल्नु पऱ्यो भने जस्तै खल्ला झगडियाको चाहिँ अब यो चाहिँ बर्खा सुरु हुनुभन्दा अगाडि नै तटबन्धन गरिएन भने राप्ती सोनारीको वडा नम्बर 7 र नारायणपुर गाउँपालिकाको 6वटै वडा बगाउने स्थिति छ यदि यो फागुनभित्रमा तटबन्धन गरिएन भने। अब यो कुरालाई बोल्थे। त्यस कारणले त्यो जिल्लाका समस्याहरू के हुन् तिनै समस्याहरूलाई राज्यको ध्यान आकर्षण गर्ने, सभामुखको ध्यान आकर्षण गर्ने गरी प्राय माननीयहरूले त्यो कुरा बोल्नुहुन्छ। कहिले कहिले पार्टीले फलानु विषयमा आफ्ना कुरा राख्नुहोस् अथवा फलानु विषयमा भनौँ भने त्यो पार्टीले दिएको विषयमा पनि बोल्नुपर्ने हुन्छ।
यहाँको निर्वाचन क्षेत्रका जनताले, राजनीतिक कार्यकर्ताहरूले यो विषयमा बोल्दिनु न भनेर कहिले फोन गरेको त्यस्तो छ कि छैन?
हजुर, छ। त्यो चाहिँ खास चाहिँ डुबान, कटान अनि यो जङ्गली जनावरहरूले गरेको आक्रमण होइन, विभिन्न विषयहरूमा यो कुरो बोल्न पऱ्यो। जस्तै अब शिक्षकहरूले चाहिँ आफ्नो चाहिँ शिक्षा विधेयकमा यो कुरो राखिदिनुहोस्, कर्मचारीहरूले कर्मचारी विधेयकमा यो कुरो राखिदिनुहोस्, यसरी यो बोल्दा ठिक हुन्छ, यो बोलिदिनु पऱ्यो। जस्तै अब अपाङ्गहरूले अपाङ्गका विषयहरूमा यो कुरा बोलिदिनु पऱ्यो, यस्तो चाहिँ फोन गरेर भन्नुहुन्छ, सम्झाउनुहुन्छ।